त्यो चिज हो।
यो प्रतिपक्षीहरूलाई चाहिँ अलि हेप्यो।
हजुर, हामीलाई हेप्न कसैले पनि सक्दैन। एउटा कुरा यो चाहिँ याद गर्नु है, यो चाहिँ याद गर्नु, हामीलाई चाहिँ हेप्न चाहिँ सक्दैन।
तपाईँहरूको ठ्याक्कै खास खास माग चाहिँ के हो त मान्यज्यू आज बहिष्कार
संसद पनि हेप्न
हेप्न सक्दैन, हेप्ने कोसिस चाहिँ भयो कि के हो?
बहुमत भएर के गर्छ र? गर्छ भने गरोस् न त नि, हामी मान्दैनौँ नि त, भइगयो त होइन। ल ए नगरौँ न त्यो।
एकछिन मिलाउँ, पहिला मिलाउँ, पहिला मिलाउँ।
प्रधानमन्त्रीज्यू यस्तो छ, प्रधानमन्त्री कहिले पनि नआउने होइन। प्रधानमन्त्रीले टेबल गर्नुपर्ने कुरा अरू अरूलाई पठाएको कारणले गर्दाखेरि अब हाम्रो केही प्रश्नहरू पनि छन् होइन। देशमा प्रधानमन्त्री नै नभएको जस्तो देखियो, त्यसले गर्दाखेरि हामी चाहिँ बहिष्कार गर्न निस्क्यौँ।
किन नआउनु भयो होला जस्तो लाग्यो तपाईँलाई चाहिँ?
प्रधानमन्त्री थुप्रै कुराहरू छन् यहाँ। अब के अरे सत्तारूढ दलले आफ्नो मुनाखुसी चलाइरहेछ होइन। ठेलीका ठेली किताब आज दिने भोलि पढेर ले होइन भन्ने हिसाबले अब त समयहरू हुन्छ नि त। नीति तथा कार्यक्रम पनि त्यसो समय पनि हामीलाई दिएको छैन, बजेट पनि खुसीखुसी गरिरहेछ, त्यसले गर्दाखेरि यो चाहिँ भएन।
जस्तो बाहिर बहिष्कार तपाईँहरूको मात्र हो कि अरू पनि हो?
हजुर,
अध्यक्ष, अरू पनि हो कि बहिष्कार तपाईँहरूको मात्र हो? भनेको
सबैको
संस्कृतिले
संस्कृतिको मात्र
हामी त निस्किसकेका छौँ, अरू पनि कराउँदैछ, निस्किन्छ,
मात्र गरे हो।
अरू पनि कराइरहनु भएको छ।
कराइरहेछ, निस्किन्छ।
भनेको अब कराउने मात्र काम हुन्छ कि केही निर्णायक हस्तक्षेप हुन्छ तपाईँहरूबाट?
यो त पब्लिकले मूल्याङ्कन गर्छ होइन, पब्लिकको देश हो यो, हामी त अरूबाट मान्ने मान्छे मात्रै हो, त्यो चिज हो।
यो प्रतिपक्षीहरूलाई चाहिँ अलि हेप्यो।
हजुर, हामीलाई हेप्न कसैले पनि सक्दैन। एउटा कुरा यो चाहिँ याद गर्नु है, यो चाहिँ याद गर्नु, हामीलाई चाहिँ हेप्न चाहिँ सक्दैन।
तपाईँहरूको ठ्याक्कै खास खास माग चाहिँ के हो त मान्यज्यू आज बहिष्कार गर्नु?
हेप्न सक्दैन, हेप्ने कोसिस चाहिँ भयो कि के हो?
संसद
भयो भयो साथी, भयो, नौला।
मान्दैनौँ हामी, मान्दैनौँ, मान्दैनौँ,
भनेपछि आज नीति तथा कार्यक्रम पारित भयो भने के गर्नुहुन्छ तपाईँहरू?
मान्दैनौँ, हामी मान्दैनौँ, हामी मान्दैनौँ यो। हजुर,
बहुमत राजसभाका
बहुमत भएर के गर्छ र? गर्छ भने गरोस् न त नि, हामी मान्दैनौँ नि त, भइगयो त होइन। ल त्यो विधि बिनाको चाहिँ चलेर हुन्छ। तपाईँको चाहिँ उनीहरूको विकास भनेको ढोका बिनाको शौचालय जस्तो मात्रै हो। शौचालय चाहिँ बनाएको छ, ढोका छैन,
अहिले सरकारको विकास चाहिँ ढोका बिनाको शौचालय जस्तै हो।
ढोका बिनाको शौचालय जस्तो चाहिँ विधि नै छैन। टाउको बिनाको मान्छे ढोका बिनाको शौचालय।
पार्टीले बहिष्कार गरेको।
दलको नेताले त्यत्रो संसद जलिरहँदा, सर्वोच्च अदालत जलिरहँदा आज त्यही भित्र भएको जुन सेनाको टुकुडी थियो त्यसले किन प्रभावकारी भूमिका निर्वाह गर्न सकेन भन्ने प्रश्न खडा गर्नुभएको हो भने अर्कोतर्फ अब चाहिँ सुकुम्बासीहरूलाई खाली गर्ने, उजाड गर्ने र सुकुम्बासीमाथिको आक्रमण गर्ने सन्दर्भमा मनोवैज्ञानिक एउटा दबाव सिर्जना गर्नको लागि आकस्मिक संयोग भनिएको छ, तर नेपाली सेना त्यहाँ खडा भएको छ, उभिएको छ र ती सुकुम्बासीहरूलाई आतङ्कित बनाएको छ। त्यति मात्रै होइन, त्यहाँ त आकस्मिक उपस्थिति भनेर भनियो, तर त्यसपछि नेपाली सेनाले पालिकाहरूमा चिठी लेखेर सुकुम्बासीहरूको विवरण उपलब्ध गराउने भनेर जो चिठी काटेको छ, आजसम्म नेपालको लोकतान्त्रिक अभ्यासमा नेपाली सेनाले पालिका तहमा चिठी लेखेर सूचना अभिलेख मागेको इतिहास छैन। यस्तो नभएको कुरा आज जो नेपाली सेनाबाट भयो यो अत्यन्त गलत भएको छ। पछि उहाँहरूले खण्डन गर्दै यो त आकस्मिक चाहिँ विपद व्यवस्थापनको लागि सूचना लिन भनेको छ। त्यो विपद व्यवस्थापनको सूचना लिन पनि उहाँले गृह मन्त्रालयसँग समन्वय गर्नुपर्छ। त्यसको लागि विपद व्यवस्थापनसँग।
अभी मैं गाली नहीं दे सकता, फैमिली देखती है, वरना मैं ऐसे ऐसे गाली दूं, ऐसे ऐसे गाली दूं ना, जिंदगी भर याद रखें ये बड़े हुए।
नहीं, गाली नहीं देना। फैमिली देख।
Are you comedy me?